नमस्कार, जनताको मञ्चमा यहाँहरूलाई स्वागत छ। म विप्लव काफ्ले। कालिका एफएम 95.2 र कालिका एचडी टेलिभिजनको यो कार्यक्रम जनताको मञ्चमा हामी जनताका अपेक्षा र जनताका गुनासाहरू तपाईँहरू माझ सुनाउने गर्दछौँ। स्थानीय तहको निर्वाचनको मिति नजिकेको छ, जनताका अपेक्षाहरू पनि बढिरहेका छन् र जनप्रतिनिधिका उम्मेदवारहरूका प्रतिबद्धता आश्वासनहरू पनि बढिरहेका छन्। पछिल्लो 5 वर्ष जनताले स्थानीय सरकारका रूपमा स्थानीय तहहरूलाई निहाल्ने मौका पाए, तर सिंहदरबारको अधिकार गाउँ गाउँ भित्रियो भनिएको छ। सिंहदरबारको अधिकार गाउँ गाउँ आयो कि आएन, जनता के भन्छन्? हामी जनताकै घर दैलोमा पुगेर ती आवाजहरू तपाईँहरूमाझ ल्याउने प्रयास गर्दैछौँ। हामी आज माडी नगरपालिकाको वडा नम्बर 7 देवेन्द्रपुर बजारमा छौँ। माडी नगरपालिका राष्ट्रिय निकुञ्ज बाढी प्रभावित क्षेत्र र यहाँ विकासमा अनेकन अवरोधहरू आउने यो एउटा क्षेत्र पनि हो। विगतमा उपत्यकाका रूपमा रहेको र बत्ती मुनिको अँध्यारो बस्तीका रूपमा चिनिएको माडी जनप्रतिनिधि आएपछि कतिको रूपान्तरण भएको छ र अब आउने जनप्रतिनिधिले माडीको मुहार फेर्नको लागि के गर्नु पर्ला, यी विषयमा हामी जनताकै आवाज तपाईँहरूमाझ पुर्याउनेछौँ। यो बिचमा हामी माडी नगरपालिका 7 को देवेन्द्रपुर बजारमा रहेको एउटा चिया पसलमा आइपुगेका छौँ। यहाँ चियाको पर्खाइमा बसिरहनुभएका स्थानीयहरू हुनुहुन्छ, उहाँहरूको प्रतिक्रिया तपाईँहरूमाझ हामी राख्दैछौँ। यो बिचमा एकजना बुवा हुनुहुन्छ, यहाँको शुभ नाम?
मेरो जनक प्रसाद अधिकारी।
कहाँदेखि हुनुहुन्छ?
म यहीँ देवेन्द्रपुरबाटै।
पछिल्लो समय माडीमा जे जस्ता विकास भए, जनताको अपेक्षाहरू जे जस्ता थिए ती सबै पुरा भए। यो 5 वर्ष तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
पुरै सन्तुष्ट हुने ठाउँ त छैन, भए पनि पहिलोभन्दा त केही भएकै मान्नुपर्छ, तर पुरै सन्तुष्टि चाहिँ जति हुनपर्ने त्यति भएको छैन।
माडी, अझ तपाईँ देवेन्द्रपुरकै बासिन्दा हुनुहुन्छ, यो क्षेत्रमा के भएन? अब आउने जनप्रतिनिधिले के काम गरिदिनु पर्यो?
यहाँ हाम्रो क्षेत्र यो माडीको चाहिँ विशेष चाहिँ यो हाम्रो 7 नम्बर वडा चाहिँ सबभन्दा ठुलो वडा, धेरै फराकिलो वडा। जति हामीले सोचे अनुसारका विकासहरू, बाटोघाटाहरू, पुल पुल्यासाहरू, स्कुलकै चाहिँ विषयमा पनि यो सबैमा चाहिँ त्यति पर्याप्त चाहिँ मान्छेले सोचे अनुसारको चाहिँ भएको छैन। अन्तको सरह यहाँ त्यस्तै छ।
अब आउने उम्मेदवारहरू छान्दाखेरि विगतमा पनि उम्मेदवारहरूले निकै आश्वासन दिने गर्दथे, यसपालि पनि आश्वासनको बाढी नै आइरहेछ। कस्ता एजेन्डाहरू बोकेर आयो भने उनीहरूलाई तपाईँहरूले पत्याउनुहुन्छ?
खै अब उम्मेदवारहरूकै एजेन्डा चाहिँ त यो अब चुनावी एजेन्डा भनेर चाहिँ यो एक किसिमको चाहिँ गाईजात्री एजेन्डा छन्। त्यति चाहिँ जति चाहिँ अहिले भन्छन् त्यति चाहिँ गरिदिने हो भनेदेखि त यो स्वर्गकै टुक्रा हुन्थ्यो। त्यस्तो चाहिँ त कहिले होला र खै।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
यस्तै अर्को एकजना बुवा हुनुहुन्छ, यहाँको शुभ नाम?
एम कुमार काफ्ले।
हजुर पनि देवेन्द्रपुरबाटै। यो माडी नगरपालिका 2074 सालमा नेताहरूले कल्पना गरेको माडी र अहिले रूपान्तरण भएको माडी कस्तो छ?
थोरै परिवर्तन देखिएको छ, तर जति हुनपर्ने हो ती कुराहरू हुन सकेनन्। 5 वर्ष बित्दा पनि उनीहरूले नेताहरूले गरेका बाचाहरू पुरा भएको त्यति देखिँदैन माडीमा समग्र रूपमा।
माडीमा के कुरालाई प्राथमिकता दिनु पर्ला जस्तो लाग्छ यहाँलाई?
माडीमा हामीलाई सबैभन्दा समस्या एउटा यो राष्ट्रिय निकुञ्ज नै छ। यसमा पनि अब बाटो त्यो राष्ट्रिय निकुञ्जभित्र हामी जाँदा आउँदाखेरि हामीलाई धेरै नै माडीवासीहरूलाई अवरोध छ। यहाँका विविध कुराहरू चाहिँ अब त्यता लिएर जान अहिले पनि पाइँदैन। त्यहाँका वन्यजन्तुहरूले त्यत्तिकै माडीलाई चाहिँ असर पुर्याइरहेको छ। र अब माडीको विकासै गर्ने हो भने सामान्य बाटाहरू मात्रै बनेर मात्रै माडीको विकास भएको देखिँदैन। माडीको विकास हुनको लागि शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगार जस्ता कुराहरूमा बढी ध्यान पुर्याउन जरुरी देखिन्छ। बाटाहरू बनेका छन् तर बाटामा कुनै पनि नालाहरूको व्यवस्था छैन। त्यस्तो भयो भने त्यो बाटोले खासै त्यो बाटोको त्यति औचित्य देखिँदैन। केही रूपमा विकास त अब भएकै हो पहिलाको भन्दा, तर जति जसरी हुनुपर्ने हो त्यो डिजाइनबाट गएको छैन।
पछिल्लो समय माडी त एउटा धार्मिक राजनीतिको थलो पनि बन्नेवाला देखिएको छ नि यो अयोध्या धामको नाममा, तपाईँलाई के लाग्छ यो बन्ला?
हामी माडीवासीले यो बन्नुपर्छ भनेर भनिन्छ। हामीले अब कुनै पनि राजनीतिक दृष्टिकोणले नभइकन माडीको समग्र विकासको दृष्टिकोणले रामधाम बनेको धेरै नै राम्रो हो। माडीको लागि मात्रै नभइकन चितवनकै लागि र नेपालकै लागि पनि यो राम्रो देखिन्छ, बन्नुपर्छ भन्ने हाम्रो आवाज हुन्छ।
बन्नुपर्छ भनेर त्यो बेलाको सरकारले पहल त गरे नै, तर स्थानीय तहबाट र केन्द्रबाट जे जस्ता बजेटहरू पर्थे ती त परेनन् नि। जनतालाई ललिपप देखाउने जस्तो मात्रै काम भएका तपाईँलाई लाग्छ लाग्दैन?
भयो, त्यस्तो भएको छ। तर हामीले भनिन्छ यस्तो कुराहरूमा जुन माडीको विकास हुने कुरामा छ, पर्यटनको विकास हुने कुरामा छ, धार्मिक विकासहरू हुने कुरामा छ, यस्तोमा विवाद गर्न हुन्न, राजनीतिक तरिकाले जान हुन्न, सबै एकजुट भएर जानुपर्छ र यस्ता कुराहरूको विकास भयो भने हामी सबैलाई माडीवासीलाई फाइदा हुने कुरा हो। हामीले त्यसरी नै सोच्छौँ। यसमा राजनीतिक खिचातानी गरिनुहुन्न यस्ता कुराहरूमा भन्ने हामीलाई लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
यस्तै यहाँ एकजना बुवा हुनुहुन्छ, यहाँको शुभ नाम?
चेतभक्त पोखरेल।
कहाँदेखि हुनुहुन्छ?
म यहीँ देवेन्द्रपुर घर यही हो मेरो।
यो देवेन्द्रपुरमा तपाईँ कति वर्षदेखि यही ठाउँमा हुनुहुन्छ? त्यो बेलाको देवेन्द्रपुर र अहिलेको देवेन्द्रपुरमा के परिवर्तन आयो?
धेरै परिवर्तन छ। पहिला हामी हिलामा हिँड्थ्यौँ, धुलामा हिँड्थ्यौँ, अहिले पिचबाट बनेका छन्, पक्की घर बनेका छन्। बरु अस्तिको हावाहुरीले सबै बिचाल्ली बनाइदियो 7 नम्बर वार्डै। यहाँ पर्वको धेरै पर्व छ, दुःख छ धेरै। अब नेताहरूले के गर्ने हुन्, चुनावमा उठेका छन्, त्यही हो।
तपाईँको वडाका समस्याहरू के छन्
हाम्रो त धेरै छन्।
बताइदिनुहोस् न।
हाम्रो वडाको समस्या यो उच्च माध्यमिक बनाउने भनेको त्यहाँ छैन, त्यहाँ भवनहरू जम्मै भत्केर गएका छन्। त्यो देवीको मन्दिर, शिवालय मन्दिर, तपाईँहरू गएर त्यहाँ हेर्नुहोस्, त्यहाँ फोटो खिचेर लिएर जानुहोस्, त्यहाँ कति आपद छ, कति विपद छ। 6वटा 7वटा घर, कुनैको छाना छैनन्, केही छैन, बत्ती लाइन राम्रोसित आउँदैन, काट्छ बेला बेलामा, धेरै दुःख छ।
तपाईँको वडामा विगतका जनप्रतिनिधिले देखाएका विकासका अधुरा योजनाहरू के के छन्? अब आउने जनप्रतिनिधिले ती कुरामा ख्याल गरिदिनुपर्छ।
सबभन्दा त राष्ट्रिय निकुञ्जबाट जनावर आउनु दिनु हुँदैन। हाम्रो खेतीबाली सबै नाश गरिरहेको छ। यो तटबन्धन बनाउनै पर्छ। त्रिवेणी धामदेखि त बगैँदेखि त त्रिवेणी धाम आउँदै तलसम्म जनावरले आएर कहिले गैँडा आउँछ, कहिले हात्ती आउँछ, कहिले जराइ आउँछ, खेतीबाली केही पनि खान पाउँदैन। हाम्रो खेत सबै बाँझो छ, त्यस्तो हुन्छ। त्यो गरिदिनुपर्छ भन्ने कुरो मेरो धारणा।
कृषिमा युवालाई रोजगारी दिलाउने, आकर्षण बढाउने र कृषकलाई हामी पनि किसानप्रति मैत्री छौँ, त्यो खालको योजना दिन्छौँ भन्ने खालको वातावरण बन्ला जस्तो लाग्छ यहाँलाई?
लाग्दैन। युवा जम्मा विदेश जान्छन्, नेताहरूले केही नै गर्दैन, यहाँ बुढाबुढी मात्रै बस्ने हो। खेत बाँझो छ, सरकारले केही हेर्दैन, जनताले केही दिँदैनन्। बुढाबुढी भत्ता खानेर बस्ने, वृद्ध भत्ता दिएछ त्यही खान्छन् बस्छन्। बुढाबुढी यहाँ बस्ने, युवा सबै विदेश छन्, यहाँ कसैले विकास गर्न सक्दैन।
हामी कार्यक्रम जनताको मञ्चमा छौँ, जनताका अपेक्षा र गुनासाहरू सङ्कलन गरिरहेका छौँ र यो माडी नगरपालिका 9-7 को देवेन्द्रपुर बजारमा छौँ हामी र एउटा चिया पसलमा छौँ। हामी विशुद्ध पार्टीप्रति आस्था राख्ने तर खुलेर पार्टीको झन्डा नबोक्ने स्थानीयहरूसँग सकेसम्म कुरा गरौँ भन्ने अपेक्षासहित हामी यो ठाउँमा आइपुगेका छौँ र यो चिया पसलमा देखिनुभएका स्थानीयहरूसँग कुराकानी गरिरहेका छौँ। एकजना बुवा हुनुहुन्छ, यहाँको शुभ नाम?
मेरो चन्द्रप्रसाद सुवेदी।
कहाँदेखि हुनुहुन्छ?
म देवेन्द्रपुरबाट आएँ।
देवेन्द्रपुर बजारले कस्तो विकास खोजिरहेको छ, यो ठाउँले कस्तो विकास खोजिरहेको छ?
देवेन्द्रपुर बजारले मात्र नभइकन सिङ्गो एउटा देशले एउटा जुन एउटा व्यवस्था हुन्छ नि, एउटा जनताको व्यवस्था हुनुपर्छ। यो अहिले जुन भइरहेको व्यवस्था भनेको यो दलाल व्यवस्था छ, दलाल पुँजीवादको व्यवस्था छ। यसले गर्दा किनकि अहिले भर्खरै हामीले हेऱ्यौँ, यो एमसिसीका कुराहरू आयो, सारा जनताहरू सडकमा उत्र्यो, 75% जनता सडकमा उत्रिँदा यो व्यवस्था, यो एमसिसी ल्याउन हुँदैन भनेर भन्दै गर्दा राष्ट्र र राज्यमा बस्नेहरू उनीहरू पैसामा कसरी बिक्ने र पैसा कसरी खाने र हरेक देशसँग पैसा माग्ने र यो देशलाई चाहिँ अर्कालाई बेच्ने तरिकाले गएका छन्। यो व्यवस्थाले जनताको हित कहिल्यै पनि गर्दैन। र किनकि हामीले हेऱ्यौँ सारा युवाहरू विदेशिएको छ, स्वास्थ्य र शिक्षा निजीकरण गरेको छ, गरिबका छोराछोरीहरू पढ्न पाएका छैनन्, मान्छेले सिटामल नपाएर मान्छे मर्न पर्ने अवस्था, ठुलो रोगहरू, सामान्य सिटामल त ल भनौँ प्रत्येक वडामा स्वास्थ्य क्लिनिक छ होला, तर अलि ठुलो रोग लाग्यो भने मान्छे मर्न पर्ने अवस्था छ। त्यस कारणले गर्दा यो दलाल व्यवस्था अन्त नभएसम्म हामीले हेऱ्यौँ नि त अहिले भर्खरै एउटा सर्वोच्चमा हेर्दाखेरि न्यायालयहरूमा पनि ठुलो लडाइँ देखियो, एउटा बार र अब न्यायाधीशहरूको बिचको लडाइँ। अब सरकारमा हेर्दा जनताले ठुलो मत दिएर पठाएको सरकार दुई तिहाई हुँदाखेरि 5 वर्षसम्म चलाउन नसकेको अवस्था र सिंहदरबारको अधिकार गाउँ गाउँमा भनेर नारा लगाइयो, सिंहदरबारको भ्रष्टाचार गाउँ गाउँमा आएको हामीले देख्यौँ। हरेक कति जिल्लाहरूमा वडा अध्यक्षहरू डोजरका मालिक बन्ने र त्यो योजनाहरूलाई आफ्नो कब्जामा लिएर आफ्नो हात पार्ने र पार्टी सङ्गठनहरूलाई धान्दै जाने र अहिलेको स्थानीय निर्वाचन पनि दलीय गठबन्धन बनेर जाने र कसरी हुन्छ यहाँ कुनै पनि विचार र सिद्धान्त मिल्न पर्दैन। चाहे त्यो काङ्ग्रेसको एकातिर रुख चिन्ह लिएर हिँडेको छ, हँसिया हथौडा लिएर हिँडेको छ, हरेक चिन्हहरू जोडिएर कसरी हामी सत्तामा पुग्ने र लुट्ने भन्ने कुरा हो। जनताको हितमा यो अहिले आएको स्थानीय चुनाव होइन, यो चुनावको एउटा नौटङ्की मात्र गरिएको छ।
माडी, समग्र माडीलाई तपाईँ कस्तो भएको देख्न चाहनुहुन्छ अबको यो 5 वर्षमा?
माडी चाहिँ हामीले चाहिँ सुन्दर माडी देख्न चाहिँ चाहन्छौँ, तर सुन्दर माडी होइन, यो कर्मिक रूपबाट हल्का विकास भएका कुराहरूलाई हामी खुसी मान्दैनौँ। होला केही पिचहरू बने, तर पिचहरूमा पुरै डुप्लिकेसन तरिकाले एक वर्ष बनाएको पिच अर्को वर्षमै हेर्दा त्यो भत्किसकेको अवस्था हुन्छ। त्यो पिचहरूमा आफ्ना आफन्तहरू ठेक्कापट्टामा हात पार्ने कुराहरू हुन्छ र त्यसले गर्दाखेरि हामीले चाहिँ जुन कल्पना गरेको माडी देख्नको लागि चाहे जुनसुकै हामी यहाँ सत्तामा अहिले स्थानीय चुनावले जितेर गए पनि गर्लान् भन्ने चाहिँ हामीले विश्वास मान्दैनौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
यस्तै एकजना बुवा यहाँ नजिकै हुनुहुन्छ, हाम्रो यहाँको स्थानीयहरूले राखेका कुराहरू सुनिरहनु भएको छ। उहाँको मनमा पनि कैयन कुराहरू आएका छन् कि जस्तो लागिरहेको छ। यहाँको शुभ नाम?
मेरो नाम शिवराज बराल।
कहाँदेखि हुनुहुन्छ?
म यहीँ जगन्नाथपतिको बासिन्दा हो।
तपाईँको क्षेत्रमा समस्या के छ? माडीले कस्ता दुःखहरू भोगिरहेको छ? ती दुःखहरू अब आउँदा कसरी हटुन् भन्ने लाग्छ यहाँलाई?
धन्यवाद। कालिका एफएम 95.2 यो जनताको आवाज, यो मञ्च यहाँ लिएर आउनुभयो, यसलाई स्वागत छ। यहाँ माडी समग्र विकासको लागि फड्को मार्ने धेरै कुराहरू बाँकी नै छन्। अघि पूर्ववक्ता साथीहरूले भन्नुभयो धेरै कुराहरू त्यहाँभित्र परिसकेका छन्, तर पनि यहाँ मुख्य यहाँको अडचन भनेको राष्ट्रिय निकुञ्ज, त्यसको बाटोघाटोको व्यवस्थापन, तटबन्धन, रेवा नदीले मानिसहरूलाई धेरै सताइरहेको, ठाडा खोलाहरूले सताइरहेको, यसलाई चाहिने पुरै रिउ करिडोर बनाएर बगै बनकट्टासम्म लैजाने र जनावरको नियन्त्रण गर्ने, बाढीको नियन्त्रण गर्ने, बसोबास गर्ने। यहाँ जटिल समस्या भनेको सुकुम्बासीहरू बाँदरझोलादेखिबाट बगै बनकट्टासम्म व्यवस्थित बसोबास भइरहेका ती बासिन्दाहरूले धेरै बिचल्ली पाइरहेका छन्। तिनीहरूलाई व्यवस्थित गर्न यो करिडोरको अवधारणा ल्याएर अनि ठाडा खोलाको त्यो अवधारणा ल्याएर तटबन्धन गरेर राख्ने हो भने यहाँ धेरै लाखौँ बस्ती बस्न सक्ने अवस्था छ यसमा। अनि त्यसमा यो माडी एउटा छुट्टै यो पहिला सुरु हुँदाखेरि इको नगरपालिकाको रूपमा स्थापित भएको नगरपालिका हो, तर पनि यसलाई चाहिँ नै फेरि अझै विभिन्न प्रक्रियाले त्यसलाई लाग्न सकेको छैन, बनाउन सकिएको छैन। यहाँ धार्मिक पर्यटकीय स्थलहरू प्रशस्त मात्रामा छन् नेपालमा हुने, अब सयौँ मध्येमा एउटा कालिका यहाँ एउटा मात्रै परेको छ। त यस्ता गोद्दकदेखिबाट अनि सोमेश्वर गढी, त्यस्तै वैकुण्ठे, हाम्रो शनि त्रिवेणी यहाँ धामहरू र अहिले तत्कालै आएको अयोध्या धाम, यो एकदमै महत्त्वपूर्ण र जटिल छ। यहाँ धेरै विवाद भइरहेको छ। त अघिल्लो सरकारले तय गरेका त्यो पैसा पनि अहिले यसपालि कटौती भएर गएको छ। 2 करोडसम्मको रुपियाँ यहाँ कटौती भयो। यस्तै कुराले यहाँ तानातानी खिचातानीले गर्दाखेरि अलि अप्ठ्यारो विकासको क्रममा एउटाले गर्न थाल्यो अर्काले खुट्टा तान्ने, एउटाले गर्न थाल्यो अर्काले खुट्टा तान्ने, यो प्रविधिले गर्दाखेरि अलि सहज रूपमा चलेको छैन। गाउँका भित्री बाटाहरू अझ व्यवस्थित हुन बाँकी नै छ। सडक पिच अघि साथीले भन्नुभयो यो देखाउने एक वर्षको लागि मात्रै देखाउने बाटा बनेका छन्। यी बाटाले हामीलाई चाहिने सन्तुष्टि छैन, हुनुपर्ने त्यसको चौडाइ पनि छैन।
अनि त्यसपछिबाट त्यसको गुणस्तर पनि छैन। हरेक कुरामा चाहिने असुविधा भइरहेको छ। मानिसहरू अव्यवस्थित छन्। तिनीहरूलाई व्यवस्थित बनाउनको लागि धेरै जटिल समस्या छ भन्ने म देख्दछु।
हस्, धन्यवाद।
ल, धन्यवाद।
हामी माडी नगरपालिका 7 देवेन्द्रपुर बजारको एउटा चिया पसलमा छौँ। एकजना दाजु यहाँ एउटा चुरेको माटो चुरेलाई सफा पानी सबैलाई भन्ने लेखिएको एउटा टी सर्ट लगाएर बसिरहनु भएको छ र जे जसरी माडी नगरपालिकाले निकुञ्जको काखमा रहे पनि त्यो खालको पर्यटनबाट लाभ लिनु पर्थ्यो, त्यो लाभ लिन सकिरहेको छैन। यहाँ अनेकन समस्याहरू छन्, यिनै विषयमा हामी पनि कुरा गर्नेछौँ उहाँसँग पनि। यहाँको शुभ नाम?
मेरो नाम दिल्लीराम आचार्य, जगन्नाथपुर।
तपाईँ संरक्षणकर्मी पनि हुनुहुन्छ?
होइन, संरक्षणकर्मी भन्दा पनि मेरो छोरा चाहिँ चुरे संरक्षणमा काम गर्छ, त्यस कारणले उसले दिएको टी सर्ट मैले लगाएको।
तपाईँहरू यो माडी नगरपालिका निकुञ्जको काखैमा छ, तर माडीले जसरी पर्यटनबाट लाभ लिनु पर्थ्यो नि, मेघौली सौराहा जसरी, त्यो लिन किन सकेन जस्तो लाग्छ यहाँलाई?
एक त हाम्रो चितवन राष्ट्रिय निकुञ्जले नै थोरै असर पारेको लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि 24 घन्टा खुल्नुपर्ने, जङ्गली जनावरको आक्रमण, तटबन्धन नहुनु, अब 29को ऐन जुन खारेज नहुनु, यसको लागि माडीको लागि समग्र रूपमा माडीको लागि एकदम अभिशाप बनाएको छ। त्यस कारणले पनि मान्छेहरूलाई आवात जावत गर्न जुन असुविधा भएको कारणले पनि थोरै मात्रामा पर्यटक भित्रिन नसकेको हो कि जस्तो लाग्छ मलाई।
अब आउने जनप्रतिनिधिले माडीका लागि के गर्नु पर्ला?
माडीमा त यहाँ के भएको छ र, केही पनि भएको छैन। हिजो धेरै आश्वासन दिए, उनीहरूले भन्ने बेलामा त 30-40वटा बुँदा निकाल्छन्, एउटा वडामा यति काम गर्छु भन्छन्। 5 वर्ष कार्यकालमा यिनकै खिचातानीले गर्दाखेरि दुई चारवटा काम पनि राम्रोसँग सम्पन्न भएको म देख्दिनँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हामी यो माडी 7 देवेन्द्रपुर बजारमा एउटा चिया पसलमा बसिरहनुभएका स्थानीयहरूसँग कुराकानी गरिरहेका छौँ। समग्र माडीका समस्याहरू के छन् र पछिल्लो 5 वर्षमा जनप्रतिनिधिले के गरे त्यो प्रतिक्रिया लिइरहेका छौँ। हामी कार्यक्रम जनताको मञ्चमा छौँ। कालिका एफएम 95.2 र कालिका एचडी टेलिभिजनको यो कार्यक्रम हामी स्थानीय सरकारलाई निगरानी गर्नको लागि जनताको घर दैलोमै पुगेर के छ अवस्था भनेर हामीले एक किसिमको मूल्याङ्कन गरिरहेका छौँ। एकजना दाजु हुनुहुन्छ, यहाँको शुभ नाम?
मेरो नाम कृष्णप्रसाद अधिकारी, घर यहीँ देवेन्द्रपुर अलि पर हो थोरै।
कहाँदेखि हुनुहुन्छ? माडी नगर जसरी विकास हुनुपर्थ्यो त्यो गतिमा पुगेको लाग्छ कि लाग्दैन यहाँलाई?
अब पहिलो कुरा त माडी नगरपालिका जनसङ्ख्या कम भएको, के अरे भूगोल पनि कम भएको नगरपालिका थियो होइन। त्यसमा पनि इको नगरपालिका, यो सानो नगरपालिका हो नेपालकै, यसलाई इको नगरपालिका बनाएर लान सकिन्छ भनेर यो नगरपालिकाको अवधारणा ल्याउँदै गर्दा अहिले त्यो जनप्रतिनिधि आइसकेपछि त्यसलाई चाहिँ अँगालेर जान पर्ने ठाउँमा नगरपालिकामा चाहिँ त एउटा ठेकदारी प्रथा जारी भयो। के भने उसले चाहिँ नगरका मेयर उपमेयरहरूले जे गर्न चाहन्छन् त्यो मात्रै काम सफल हुने भयो, जनताको गुनासो कुनै पनि सुनवाई नभएको कारणबाट हामी चाहिँ माडीवासी चाहिँ पछि परेका हौँ। हिजो आश्वासन थुप्रै थिए, ती आश्वासनहरूमा पनि उहाँहरूले पछि फर्केर हेर्नु भएन। फेरि अहिले पनि चुनावमा फेरि घोषणापत्रमा त्यस्तै आश्वासनहरू मात्रै आउने गर्छन् होइन।
तपाईँलाई ठ्याक्कै माडीमा यो काम चाहिँ गर्नु पर्यो अब जनप्रतिनिधिले भन्ने बुँदागत रूपमा केही छ सम्झना?
छ जस्तै हाम्रो पहिलो चाहिँ भनेको माडीवासीलाई निकुञ्ज र माडीको जनता बिचको द्वन्द्व कसरी समाधान गर्न सकिन्छ, त्यो द्वन्द्व समाधान गर्नका लागि रिउ करिडोर भन्ने एउटा चाहिँ भूप सांसदले ल्याएको एउटा चाहिँ अवधारणा थियो। त्यो अवधारणालाई चाहिँ अर्काले ल्याएकोलाई हामीले अगाडि सार्न हुँदैन भनेर चाहिँ मेयर साहबले त्यसलाई चाहिँ पछि पारिदिनु भयो। त्यो रिउ करिडोर बनाउँदै गरेको भए बाटो चाक्लो पनि बन्थ्यो, त्यसपछि गएर चाहिँ त्यो ठुलो चाहिँ त्यो पहाड जस्तो हुन्थ्यो, त्यहाँ जङ्गली जनावरहरू यता आउन सक्थेनन्। त्यसले गर्दाखेरि मान्छेहरू यहाँबाट विस्थापित भएर भरतपुर पनि जान पर्ने थिएन, यहीँ खेती गरेर बस्न सक्थे भने टुरिस्टहरू पनि चाहिँ आउन सक्थे। र अर्को कुरा निकुञ्जमा चाहिँ गर्न सकिन्छ सकिन्न भन्ने कुरा चाहिँ विक्रम पाण्डे वनमन्त्री बन्दै गर्दा त्यो त्यत्रो राजस्व चाहिँ छुट गर्न सक्ने, तर प्रचण्ड यहाँबाट जित्दै गर्दाखेरि त्यो निकुञ्जको विषयमा एउटा पनि अक्षर अहिलेसम्म सिन्को भाँच्न नसक्ने 5 वर्षसम्म। अनि दोष जति सबै चाहिँ निकुञ्ज एनलाई 29 एन 29 एन भनेर चाहिँ निकुञ्ज एनलाई किन दोष लगाएर हिँड्ने? अहिले पनि भाषण सुन्छु 29को एनै फेर्ने भनेर भन्नुहुन्छ उहाँहरू। त्यो फेर्ने भन्ने मान्छेहरूले काउन्सिल 3 पटक खाइसक्नुभयो, प्रधानमन्त्री धेरै पटक भइसक्नुभयो, केही गर्न सक्नुहुन्न। खालि उहाँहरूको के छ भने सुकुम्बासी कहाँ छन्, त्यो सुकुम्बासी बस्तीमा के भन्दा भोट पाइन्छ र चाहिँ माडी एउटा चाहिँ पिछडिएको चाहिँ ठाउँ अब निकुञ्जले गर्दाखेरि अलिकति दूर दराजमा जस्तो चाहिँ देखिएको, हेर्दा अति सुन्दरता भए पनि यिनै नेताका कारणबाट हामीलाई यो दूर दराजमा पारिएको छ। यो चाहिँ विषयमा उहाँहरू कहिले पनि ध्यान दिनुहुन्न। अब आउने जो प्रतिनिधि हुनुहुन्छ उहाँहरूले मुख्य गर्नुपर्ने भनेको निकुञ्जसित कसरी समन्वय गरेर हामी अगाडि जान सकिन्छ। निकुञ्जले धेरै दिएको पनि छ यो माडीमा, तपाईँको बफर जोनको नाममा चाहिँ थुप्रै लगान गरेको छ, तर त्यो लगान बलुवामा पानी हाले जस्तो कहाँ गएको छ, कहाँ गएको छ, त्यो सबै चाहिँ नेताहरू मिलीभगतमा खाएका छन्। जसरी नगरपालिकाको मेयरले 5 वर्ष बिताउनु भयो, उहाँको उद्देश्य के हो भने कार्यकारी कुन ल्याउँदा मलाई ठिक हुन्छ, उहाँको उद्देश्य कार्यकारी खोज्दा खोज्दै 5 वर्ष गयो। त्यस्तो अब नहोस्, कार्यकारीको अवधि 2 वर्ष 2.5 वर्ष न्यूनतम हुन्छ। त्यो एउटा कार्यकारी आइसकेपछि 2.5 वर्ष बस्न दिने हो भने उसको पनि एउटा भिजन हुन्छ, उसले चाहिँ मुख्य सचिवसँग ताक्न के अरे खानाको लागि भनेर यहाँ चाहिँ के अरे अधिकृत भएर आएका हुन्छन्। उनीहरूले थुप्रै राम्रा काम गरेर गएका विभिन्न ठाउँमा देखिएको पनि छ। यहाँ त के भयो भने कुन मान्छेलाई कहाँको चाहिँ उपभोक्ता समिति बनाउँदा मलाई हुन्छ अनि कहाँ कसलाई राख्ने हो, खालि यसमै खिचतानी गर्दा गर्दै आज यस्तो भयो। हस् त, धन्यवाद।
यस्तै एकजना बुवा हुनुहुन्छ, उहाँसँग पनि थोरै प्रतिक्रिया लिनेछौँ। बुवा के नबोल्ने?
मेरो केही छैन।
ए हस् हस् हस्, धन्यवाद। यस्तै एकजना बुवा हुनुहुन्छ, यहाँको शुभ नाम?
मेरो अर्जुन बहादुर ठकुरी, मेरो देवेन्द्रपुर हो।
घर चाहिँ हजुरको? तपाईँहरू कति सालमा यो क्षेत्रमा आइपुग्नुभयो? त्यो बेलाको दुःख कस्तो थियो, अहिलेका दुःख कस्ता छन्?
2022 सालमा हामी यो माडीमा प्रवेश गरेको हो। माडी प्रवेश गर्दाखेरि धोबाको बाटो भएर हामी चाहिँ डोको बोकेर आउँदाखेरि कल्याणपुरबाट यता पस्दाखेरि के अरे अहिले राष्ट्रिय निकुञ्ज पसे जस्तो जङ्गलमा पसेको हो। खानेपानीको सुविधा थिएन, सिँचाइको सुविधा थिएन, अनाज उब्जनी हुँदैन थियो। पारी के अरे जगतपुरतिर यता उसमा के अरे पारी जति मान्छेहरूले चाहिँ अनाज उब्जाएको थिए त्यही चाहिँ ल्याएर यहाँ खाने गरिएको थियो। अनि जिनतिन गरेर अहिले चाहिँ यो देशमा बहुदल आयो। बहुदल आएर पनि हरेक पार्टीहरू चाहिँ विभिन्न पार्टीहरू दलहरू निस्किएर अहिले चाहिँ यो गाउँलाई समग्र चाहिँ बनाउँछौँ भनेर चाहिँ पार्टीहरूले घोषणापत्रमा चाहिँ हरेक कुरा आश्वासन देखाउँछन्। तर काम गर्ने बेला मेरो पार्टीको लाटो बिहे पनि हुने हो, कोही सहीले जानेको छ त्यसलाई राख्न हुँदैन यहाँ। यस्तो प्रवृत्ति चाहिँ यहाँ चल्दै आयो। अहिले आएर यो वृद्धि चाहिँ क्रमशः बढ्दै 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 गएर चुनाव पनि आयो। हाम्रा चाहिँ प्रधानमन्त्री अहिले भूपू हुनुभयो, हाम्रा चाहिँ के अरे पुष्पकमल दाहालले यो जङ्गल क्षेत्रलाई आकाशे पुल बनाएर मैले रापतीसम्म चाहिँ जाने मैले आकाशे पुल बनाउँछु भनेर यहाँ दुनियाँ चाहिँ यो माडीवासीलाई चाहिँ एउटा चाहिँ आश्वासन दिएर यो बहुमतले चाहिँ विजय भएर जानुभयो। अहिलेसम्म त्यो कहाँनिर हो, के भयो, त्यसको चाहिँ उच्चारण कसैले कसैले आजसम्म गरेको छैन। तर यस्तै अब पनि फेरि लिनलाई के गर्दैछन् अहिले भने 5 पार्टी हेर्नुहोस् है, यो 5 पार्टी मिल्नको अर्थ के हो? लुट्नलाई हो। यो लुट्ने व्यवस्था किन आयो? यो जनताले किन बुझेन? यी सिङ्गल सिङ्गल आउन लडुन्, सिङ्गल आएर लड्नुपर्छ। यो मान्छेले यसरी पो बल्ल जितेर गएकोले त्यसले काम गर्छ। यसरी मिलेर यो लुट्ने प्रवृत्ति मात्रै आएर गरेको कामले कहिल्यै पनि यो देशलाई भलो हुँदैन। एमसिसी यसरी नै यिनीहरूले मिलेर मिलेमतमा पारित गरे। अहिले आएर फेरि चाहिँ अब गाउँमा पनि मिलेर खानुपर्छ भनेर अब 5 पार्टी मिलेर चाहिँ अहिले यहाँ अगाडि देखिनु भएको छ। उहाँहरूको आश्वासनहरू यहाँ धेरै बाँड्नु भएको छ। यो बाँडेको आश्वासनले भोलि हाम्रा जनताहरू दुखी र पीडित ऋणमा डुबेर बस्नुपर्ने अवस्था ल्याइसकेको छ। अहिले सुकुम्बासीलाई चाहिँ बाँदर झुलाका सुकुम्बासी ल्याएर यो खोलातिर राखेर भोलि भविष्य यिनको छ कि छैन, यो जनताले चाहिँ बुझेको छ कि छैन, यो जनतालाई भोट दिनुपर्छ भनेर चाहिँ यसरी ल्याएर अहिले एकछिन चाहिँ एउटा चाहिँ टहरो उभ्याउँदैमा यो जनताले तिनलाई भोट हालेर जिताएर भोलि लुट्ने काम मात्रै भइरहेको छ। कसैलाई सुविधा छैन। यहाँ हेर्नुहोस्, स्वास्थ्यमा छैन, अब यहाँ चाहिँ खानेपानीको चाहिँ सुविधा छैन। यो देवेन्द्रपुर जति सुक्खा कुनै जग्गा छैन। यिनको खुसीले कहाँनिर चाहिँ यिनलाई चाहिँ आफ्नो मान्छे छ त्यहाँनिर गएर चाहिँ यिनले चाहिँ पाइप गाडेका छन्। हाम्रो देवेन्द्रपुरमा अहिलेसम्म चाहिँ पाइप गाडेको ठाउँ ल देखाउनुहोस्, यहाँ कुनै सफल भएको छैन। एउटा खानेपानीको चाहिँ बुलबुलेमा चाहिँ एउटा चाहिँ बोरिङ गराएर चाहिँ ट्याङ्की राखेर चाहिँ देवेन्द्रपुरका भाइलाई पानी खुवाउन सकेनन्। अहिलेका प्रतिनिधिहरू यति चाहिँ टाठा, यति बाठा, लुट मात्रै छ।
हस्, धन्यवाद बुवा।
हस्, ल यो कालिका एफएमले चाहिँ एउटा चाहिँ बोल्ने अवसर दिनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। एउटा गरिब गुरियाको चाहिँ एउटा चाहिँ सुख र दुःख नचिन्ने चाहिँ नेताहरू अहिले चाहिँ झोला बोकेर 5 जनाको भएर आउने, यिनलाई चाहिँ अहिले भोट दिने यो जनता चाहिँ कति अबुझ छन्।
हस् हस् हस्, धन्यवाद। हस्, हामी जनताको मञ्चमा छौँ।
हस्।
जनताहरू केही आकर्षित पनि हुनुहुन्छ, यहाँहरूले त्यो अनुसारको अवश्य पनि बुझ्नु हुने नै छ। एकजना बुवा हुनुहुन्छ यहाँ, यो सबैका कुरा सुनेर बसिरहनु भएको छ। यहाँको शुभ नाम?
मेरो नाम दधिराम सुवेदी,
कहाँदेखि हुनुहुन्छ यहाँ?
म यहीँ जगन्नाथपुरीमा छु।
तपाईँ माडी कति सालमा आउनुभएको, कहाँदेखि आउनुभयो? त्यो बेलाको दुःख अहिलेका दुःख कति फेरिए जस्तो लाग्छ यहाँलाई?
हाम्रो त धेरै फेरियो, किनभने हामी त यो जङ्गली अवस्थामा पसियो। त्यही जङ्गली अवस्थामा अहिले हेर्दा त पहिलोको भन्दा अहिले त धेरै भएको छ। तर मान्छेले यो तानातानी खिचातानीले गर्दा हुन नदिएको हो। होइन, यो बहुदल किन बढी भयो भन्ने कुरो त म भन्छु कि बहुदल किन, त्यही भएर मागेकै बहुदल हो। त्यसो भए त पहिले निर्दलै थियो, एउटै थियो, सबै एउटैमा हिँडे हुन्थ्यो। यो किन बहुदल मागियो? बहुदल मागिएपछि विभिन्न पार्टी त हुने नै भयो, तर काम गरेर देखाउनुभन्दा गफ गरेर बढी गर्यो। यो क्षेत्रलाई चाहिँ होस् माडी क्षेत्र भन्ने कोही पनि भएन। यो माडी क्षेत्र बनाउँछु भन्ने एउटा हिम्मत र साहसी हुने मान्छे कोही पनि आएन। हामी डोकामा ढुङ्गो बोकाएर हामी चाहिँ यो कार्यकर्ता बनेर म पनि 22 साल 20 साल जति बिताएको व्यक्ति हुँ एउटा सामाजिक सेवामा।
बुवा बुवा बुवा, तपाईँलाई ठ्याक्कै माडीमा यो कुरा चाहिँ हुनु पर्यो है भन्ने के छ?
यो कुरा हुनु पर्यो। माडीमा के हुनु पर्यो? यो माडीवासीलाई एउटा कुनैले पनि रिउ रापति यी त अब भए बाटा त अहिले कमसेकम है पुल पनि बन्दैछन्, डोरी पनि बाटा पनि बन्दैछन्, तर राष्ट्रिय निकुञ्जमा हामी एउटा यहाँको काठको टुक्रो एउटा पिर्का लिएर त्यहाँ गएर जान पाइँदैन। कुनै पकाएको मासु लिएर गएर एउटा डब्बामा लिएर त्यहाँ खाना नाति छोराछोरीले गयो भने फिर्ता यहाँ आउनुपर्छ। यो हामी माडीलाई के हामी यो माडी भारत त होइन नि, नेपाल हो नि हो नि, यो चितवन जिल्लै हो। यसको लागि चाहिँ साह्रै चाहिँ मलाई चित्त बुझेको छैन।
हस् बुवा, हस्, धन्यवाद।
धन्यवाद।
हामी कार्यक्रम जनताको मञ्चमा छौँ। चिया पसलमा भेटिनुभएका सबैसँग कुराकानी हामी गर्ने प्रयासमा छौँ। एकजना बुवा यहाँ देखेको छु, यहाँको शुभ नाम?
मेरो बलभद्र पनेरू।
कहाँदेखि हुनुहुन्छ हजुर?
म मेरो माडी 8
यही ठाउँ हो?
होइन 8 खरकट्टा।
खरकट्टा। खरकट्टामा यो यसको छिमेकी गाउँ पनि पर्यो। माडीले खोजेको विकास कस्तो छ? अबका जनप्रतिनिधिले ती काम गरिदिनु भने तपाईँलाई के लाग्छ?
माडी हामीलाई खास माडीका मान्छेलाई जटिल कुराहरू के हो भने राष्ट्रिय निकुञ्जको सडक कालोपत्रे हुनु पर्यो पहिलो। दोस्रो, रिउखोलो लगायत मगुई लगायतका नदीहरूमा तटबन्ध हुनु पर्यो। रिङ रोडको अवधारणा ल्याएर यो कुना काप्चा खोला किनारका मान्छेहरू घरबाट गाडी चढ्ने हुनु पर्यो। अर्को, राष्ट्रिय निकुञ्जको जनावर रोक्नलाई यथोचित व्यवस्था गर्नु पर्यो। यो माडीका जटिल कुराहरू यी हुन्। र अर्को समानुपातिक विकास। विकास त यो क्रमिक रूपमा हुने विकासहरू देखिन्छ, तर के हो भने दिगो विकास चाहिँ हुन सकेन। अनावश्यक ठाउँमा बजेट लगाएर बजेट देशको बजेट सिद्धियो, आवश्यक ठाउँमा काम भएन। अर्को कुरो के भने हाम्रो यो देशको राजनीति भनेको कस्तो राजनीति भयो भने आफ्नो मान्छे आफ्नो ठाउँ आफ्ना मान्छे भएको ठाउँमा अनावश्यक ठाउँमा पनि बजेटहरू खर्च गर्ने र आवश्यक ठाउँमा आवश्यकता अनुसारको मान्छेहरू जाँदाखेरि त्यहाँ बजेट नदिने। मेन माडीको समस्या भनेको यो हो बाबु।
हस् हस्, धन्यवाद बुवा। हामी कार्यक्रम जनताको मञ्चमा छौँ र जनताको मञ्चमा हामी जनताको अपेक्षा र गुनासाहरू यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। माडी नगरपालिका वडा नम्बर 7 देवेन्द्रपुर बजारबाट यो जनताको मञ्च कार्यक्रम हामीले तयार पारेका छौँ। हामी जनतासँग निरन्तर नजिक रहनेछौँ। नेता दलहरू र नेतृत्वलाई निरन्तर खबरदारी गर्ने नै छौँ। कार्यक्रम जनताको मञ्चबाट सौगात कोइराला र म कार्यक्रम सञ्चालक विप्लव काफ्ले बिदा हुन्छु। नमस्कार।